मोबाइलले जितेको संसार। पोखराको एउटा पुरानो बस्ती, भीडभाड धेरै छैन, तर बिहान बिहान चिया पसल अगाडि मानिसहरूको जमघट भइहाल्छ। त्यही चोकमा सन्ध्याको घर थियो। घर अगाडि तुलसीको मठ, सानो जस्ताको छानो, बुवा किराना पसल चलाउने, आमा घर सम्हाल्ने। सन्ध्या 12 कक्षा पढ्दै थिइन्। उनी तेजस्वी थिइन्, पढाइमा तेज, बोलीमा साहसी, तर मोबाइलको चकचकीले अब उनको ध्यान आफ्नो दिशाबाट घुमाइसकेको थियो। बिहान सबेरै बिउजने बित्तिकै मोबाइल हेर्ने बानी थियो। छोरी उठ, स्कुल जान ढिला हुन्छ, आमाको आवाज आउँथ्यो। एकछिन आमा, टिकटक चेक गरौँ त, उनी बिस्कुनाउँदै भन्थिन्। मोबाइलमा टिकटक, इन्स्टाग्राम, पबजी, स्न्यापच्याट सबै भरिएको थियो। किताबभन्दा एप्स नै रमाइला लाग्थे। विद्यालय जाँदा पनि हातमा फोन, बाटोमा फोन, खाजा खाँदा पनि फोन। गफ गर्ने साथीहरू थिए, तर सबैको गफ मोबाइलमै सीमित। तैले हेरिस, त्यो रमिला कति राम्री देखिएकी छ टिकटकमा। ओइ, मेरो भिडियो भाइरल भएको छ, 50,000 भ्युज। सन्ध्या यस दौडमा पछि पर्न चाहन्नथिन्। फलोअर बढाउनु, भाइरल हुनु, लाइभ जानु, यी नै नयाँ सपना बनेका थिए। विद्यालयमा शिक्षकहरू चिन्तित थिए। सन्ध्या, तिमी कति राम्रो पढ्थ्यौ, के भयो? सर, अब मेरो फोकस अरू कुरामा छ, उनले मोबाइल निहुराउँदै जवाफ दिन्थिन्। पहिलेको 80% अब 55%मा झरिसकेको थियो। तर उनलाई अब त्यति फरक परेन। बरु टिकटकमा एक भिडियोमा आउने क्युटी भन्ने कमेन्टले उनको मुहारमा चमक ल्याउँथ्यो। सन्ध्याका बुबा प्रेम सिधा सादा मान्छे। बिहानदेखि बेलुकासम्म पसलमै। आमा माया, घर सम्हाल्ने, ख्याल राख्ने, छोरीका भविष्यप्रति चिन्तित। बुबा मोबाइल धेरै चलाउँछे, चिन्ता लाग्छ, आमाले एक साँझ भन्थिन्। ठिकै हुन्छ होला, अहिलेको जमानै यस्तो हो नि, बुबाले जवाफ दिन्थे। तर भित्रभित्रै प्रेमलाई पनि लाग्थ्यो, के हामी छोरीलाई सही बाटोमा लैजाने कर्तव्यमा चुकेका छौं? एक दिन मामाघरबाट पाहुना आउँदै थिए। आमाले भनिन्, छोरी, पाहुनाका लागि खाजा बनाऊ, कोठा सफा गर। मलाई टिकटक लाइभ जानु छ, आफै गर्नुन्, उनले कर्कश स्वरमा भनिन्। बिस्तारै घरमा सन्ध्याको व्यवहार बदलिँदै गयो। खाना घरमा भन्दा बाहिर मङ्गोलियन चाउमिन, साथीहरूसँग घुम्न जानु, फोटो पोस्ट गर्नु, भाइब्स लेख्नु, यी नै प्राथमिकता थिए। एक दिन उनको मोबाइल झर्यो र बिग्रियो। बिना मोबाइल उनको एक दिन पर्खिनै नसक्ने भयो। बुबा, मलाई नयाँ फोन किनिदिनुहोस्। त्यो 108 मेगापिक्सल क्यामेरा भएको फोन चाहियो। छोरी, त्यो त महँगो पर्छ, 30,000 भन्दा माथि हो। सबैसँग छ नि, मलाई किन नदिने? मलाई केही पनि चाहिएको छैन, अरू यति मात्रै भए पुग्छ। प्रेमले सास तान्दै ऋण लिए र छोरीलाई नयाँ फोन किनिदिए। छोरी खुसी भइन्, सेल्फी पोस्ट गरिन्, क्याप्सन लेखिन्, फाइनल्ली my dream phone. तर बुबाको आँखामा गहिरो थकाइ थियो। स्कुलको बाटो। मोबाइलमा टिकटक चेक गर्दै हिँडिरहेकी सन्ध्या। अचानक एक मोटरसाइकलले ठक्कर दियो। रगतले लतपतिएको अनुहार, भिड जम्मा भयो। कोही एकजनाले बुबालाई फोन गरे। अस्पतालमा अचेत अवस्थामा राखियो। डाक्टरले भने, दिमागमा सामान्य चोट छ, तर खुट्टा भाँचिएको छ। अब कम्तीमा 3 महिना आराम गर्नुपर्छ। आँखा खुल्दा सन्ध्या सुतिरहेकी थिइन्। आमा मुटु समाउँदै रोइरहेकी थिइन्। बुबा कुर्सीमा निशब्द टोलाइरहेका। सन्ध्याले बिस्तारै भने, बुबा, म कति गल्ती गरिरहेको थिएँ, तपाईहरूले कति दुःख गर्नुभयो। बुबाको आँखा रसाउँदै बोले, मोबाइल राम्रो कुरा हो छोरी, तर त्यसले हाम्रो जिन्दगी नियन्त्रण गर्न थाल्यो भने त्यो खतरनाक हुन्छ। त्यो दिनपछि सन्ध्याको जीवनले मोड लियो। घर फर्केपछि उनले पहिला मोबाइल खोलेर टिकटक, इन्स्टाग्राम सबै हटाइन्। किताब खोलिन्। स्कुल जान थालिन्। साथीहरूसँग गफको विषय पनि फेरियो। एक दिन स्कुलमा भाषण प्रतियोगिता भयो। विषय थियो मोबाइल सजाय कि उपहार। सन्ध्याले आफ्नै जीवन अनुभव सुनाउँदै बोली, मैले मोबाइलसँग मेरो मन, समय र आत्मा गुमाए। दुर्घटनाले मलाई चेतावनी दियो, हामी मोबाइल चलाउँछौं, तर एक दिन मोबाइलले हामीलाई चलाउँछ। सबै विद्यार्थी ताली बजाउँदै उभिए। शिक्षकमाथि गर्व थियो।
अब सन्ध्या सामाजिक कार्यमा लागेकी थिइन्। उनले युवाहरूको लागि कार्यशाला सञ्चालन गर्न थालिन्, डिजिटल डिटक्स कार्यक्रम। उनको बोलाइ स्कुल, कलेज, गाउँसम्म पुग्न थाल्यो। उनले भन्न थालिन्, मोबाइल तपाईको साथी हो, तर यदि त्यो साथ दिनुको सट्टा तपाईलाई हराउँदैछ भने सोच्नुस्, जीवन ठूलो छ त्यो स्क्रिनभन्दा। एक दिन सन्ध्या आफ्नो बुबासँग बसिरहेकी थिइन्। बुबा, तपाईको ऋण तिर्न सक्दिन, तर तपाईले मलाई बचाउनु भएकोमा जीवनभर आभारी छु। बुबाले मुस्कुराउँदै भने, तिमी अब अरूलाई बचाउने काम गर्दैछौ छोरी, त्यो नै मेरो लागि सबैभन्दा ठूलो खुसी हो। पोखराको त्यो चोक अहिले पनि उस्तै छ। चिया पसलमा मान्छेहरू फोन चलाइरहेका हुन्छन्। तर त्यही भिडमा अब कहिलेकाहीँ सन्ध्या देखिन्छिन्, मोबाइल नचलाउँदै, युवालाई सन्देश दिँदै। अन्तिम सन्देश, मोबाइलले जितेको संसार अब परिवर्तन हुँदैछ। हामी फेरि आफैको मालिक बन्दैछौँ। समाप्त।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।